भुन्टीको जीवनमा अहिले भने झन धेरै समस्याहरू आइरहेका छन्। कहिले आफ्नै नन्दले भुन्टीमाथि आक्रमण गर्ने प्रयास गर्छिन् अनि मार्ने कोसिस गर्छिन्। अर्कोतिर आफ्नै दियोर भीमले पनि भए नभएका आरोपहरू लगाउँछन्। यसरी सबैजनालाई राम्रो होस् भनेर सोच्दा सोच्दै पनि अनि सबैजनासँग राम्रो व्यवहार गर्दा पनि जहिले पनि भुन्टीको जीवनमा भने यति धेरै समस्याहरू आउँछन्। भुन्टीले यसरी अरूलाई दुःख दिने, अरूलाई समस्यामा परुन् भनेर अनि अरूको बेइज्जत र बदनाम गर्नको लागि कहिले पनि केही कामहरू गरेकी छैनन्, तर पनि भुन्टीकै जीवनमा यति धेरै समस्याहरू आइरहेका छन्। हामीले गत हप्ता आएको भागमा भूमिकाले आफ्नी भाउजूलाई मार्ने कोसिस गरेकी थिइन्, तर सही समयमा भूपेन्द्र आएर भुन्टीलाई बचाउन सफल हुन्छन् भन्ने कुरा देखेका थियौँ। यदि सही समयमा भूपेन्द्र त्यहाँ आएका थिएनन् अनि आफ्नी श्रीमती भुन्टीलाई बचाउन सफल भएका थिएनन् भने सायद भुन्टी जिउँदो अवस्थामा हुँदैन थिइन् होला, भुन्टीको मृत्यु पनि हुन सक्थ्यो। वास्तवमा विगतमा भूमिकामाथि भएको दुर्व्यवहारको कुराहरू भुन्टी, भूपेन्द्र अनि भूमिका यी तीन व्यक्तिहरूलाई मात्र थाहा थियो। तर अहिले भने यो विषयमा सम्पूर्ण गाउँलेहरूले अनि सहरमा भएका मान्छेहरू, गाउँमा भएका आमा बुवा, त्यस लगायत विदेशबाट आएका ठुल्दाई अनि भाउजू यी सबैजनाले थाहा पाइसकेका छन्। सहरमा बस्दा भूमिकाको धेरै केटाहरूसँग सङ्गत थियो अनि विगतमा भूमिका त्यही केटाहरूबाट दुर्व्यवहारमा परेकी थिए भन्ने कुराहरू अहिले सबैजनाले थाहा पाइसकेपछि गाउँमा भएका आमा बुवाले पनि भूमिकालाई फोन गरेर गाली गर्छन्। विशेष गरी बालकुमारीले भूमिकालाई फोन गरी धेरै गाली गरेकी छिन्। यता विदेशबाट आएका दाइले पनि फोन गरेर भूमिकालाई गाली गर्छन्। त्यति मात्र नभएर सबैजना मान्छेहरूले भूमिकाको बेइज्जत गर्छन् अनि भूमिकालाई नराम्रो भनिरहेका छन्। यता भूमिका भने मलाई, भाउजूलाई अनि भूपेन्द्र दाइलाई मात्र यो कुरा थाहा थियो, तर कसरी अहिले भने यो कुरा चारैतिर फैलियो, कसले मेरो विषयमा कुराहरू सुनाउँदै हिँड्यो भनेर सोचिन् अनि पक्कै पनि भुन्टीले यो सबै कुराहरू फैलाउँदै हिँडेको हुन सक्छ। पक्कै पनि भुन्टी भाउजूले मेरो बदनाम गर्नको लागि अनि मलाई बेइज्जत पार्दिनको लागि यो सबै कुराहरू सुनाउँदै हिँडेको होला भन्ने अनुमान लगाएर नै भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। आफ्नी भाउजूको कारणले गर्दाखेरि मेरो धेरै बदनाम भयो, बेइज्जत भयो। मेरो बेइज्जत गर्नमा, बदनाम गर्नमा अनि ममाथि भएको दुर्व्यवहारको विषयमा कुराहरू सुनाउनै हिँड्ने अरू कोही नभएर भुन्टी भाउजू नै हो। त्यही भएर म जसरी पनि भाउजूसँग त बदला लिएर नै छाड्छु, भाउजूलाई म मार्छु, यो सोच भने भूमिकाले बनाएकी थिइन्। ओ साथीहरू, आफ्नो बदनाम भएको रिसमा भूमिकाले आँखा नदेख्ने भएकी थिइन् अनि आफ्नी भाउजू भुन्टीलाई मार्ने समेत कोसिस गरिरहेकी थिइन्। विगतमा आफ्नी भाउजू भुन्टीले आफूमाथि कस्तो गुणहरू लगाएकी छिन् भन्ने कुरा केही पनि नसोचिकन भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेको कुरा त गत हप्ता आएको भुन्टी सिरियलको भागमा हामीले देखेका थियौँ नै। रिसले आगो भएर भूमिका भने खाना पकाउने ठाउँमा गएर चक्कु झिक्छिन् अनि यही चक्कुले आक्रमण गरी म भुन्टीलाई मार्छु भन्ने सोच बनाएर भूमिका भने त्यो चक्कु लिएर भुन्टी भए ठाउँमा जान्छिन्। भुन्टी भने आफ्नै कोठामा बसिरहेकी थिइन्। सबैजनाले ममाथि यति धेरै आरोपहरू लगाएका कारणले गर्दाखेरि किन मैमाथि चाहिँ यति धेरै समस्याहरू आउँछ त? मैले त कहिले पनि अरूलाई दुःख दिने, अरूलाई समस्यामा पार्ने काम गरेकी छैन, तर किन मैमाथि यति धेरै समस्याहरू आउँछ भन्ने सोचेर भुन्टी भने निराश परेर आफ्नो कोठामा बसिरहेकी थिइन्। त्यही समयमा भूमिका भने हातमा चक्कु बोकी त्यही चक्कुले भुन्टीलाई आक्रमण गर्न खोज्दै हुन्छिन्। यो कुरा भूपेन्द्रले आफ्नै आँखाले देख्छन्। धन्न भूपेन्द्र त्यति बेलासम्म घर आएका थिए। यदि भूपेन्द्र सही समयमा घर आएका थिएनन् भने पक्कै पनि भूमिकाले आफ्नी भाउजूमाथि आक्रमण गरेर भुन्टीलाई मृत्युको मुखमा पुर्याउन सक्थिन्। भूपेन्द्र त्यहाँ आएर भूमिका भन्दै कराउँछन्। यता भुन्टीले भने आफ्नी नन्द भूमिकालाई त अझसम्म देखेकी पनि हुँदैनन्। जब भूपेन्द्रले कराउँछन् तब मात्र भुन्टीले पनि भूमिकाले चक्कु बोकेर ममाथि आक्रमण गर्ने कोसिस गरिरहेकी रहेछिन् भन्ने कुरा भुन्टीले पनि त्यही बेला मात्र थाहा पाएकी थिइन्। आफ्नो दाजु भूपेन्द्रलाई देखेर भूमिका त्यहाँ डराउँछिन् अनि भूपेन्द्र भने अचानक आउँछन् अनि भूमिकाको हातको चक्कु खोज्छन्। यो सबै कुराहरू हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। यदि सही समयमा भूपेन्द्र त्यहाँ आएर चक्कु खोसेका थिएनन् भने भुन्टीको मृत्यु हुन सक्थ्यो। भूमिकाले आफ्नी भाउजूलाई मार्न सक्थिन् भन्ने कुराको हामीले सजिलैसँग अनुमान लगाउन सक्छौँ। यसरी आफ्नै श्रीमती भुन्टीमाथि आक्रमण गर्न खोज्ने भूमिकाले सजाय पाएकी छिन्। ओ साथीहरू, भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई एक झापट हानेर सजाय दिएका छन्। तैँले यो के गर्न लागेकी? आफूलाई साथ दिने सहयोग गर्ने आफ्नै भाउजूलाई मार्न खोजेकी, तैँले किन यो कदम चालिस्? यसो भन्दै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई प्रश्न गर्छन्। भूमिकाले भने, भाउजूले मेरो बदनाम गर्नको लागि मेरो अनि त्यो केटाको सम्बन्धको विषयमा र ममाथि भएको दुर्व्यवहारको कुराहरू सबैजना गाउँलेहरूलाई, गाउँमा भएका आमा बुवा, विदेशबाट आएकी भाउजू दाजु अनि यहाँ सहरका सम्पूर्ण मान्छेहरूलाई कुरा सुनाउँदै हिँड्नु भएछ। मेरो त घरदेखि बाहिर निक्लेर हिँड्ने अवस्था पनि छैन। सबैभन्दा सुरुमा त मलाई के भएको हो भनेर फकाई फकाई मेरो मुखबाट सत्य कुराहरू खोल्न लाउनु भयो। जब मैले भाउजूलाई विश्वास गरेँ अनि सबै कुराहरू सुनाएँ तब भने भाउजूले मेरो बदनाम गर्नको लागि यो कुराहरू सबै मान्छेहरूलाई सुनाउँदै हिँडिरहनु भएको छ। अनि मैले भाउजूलाई नमारेर के गर्नु त? भाउजूले मेरो बदनाम गर्न खोज्नुभयो अनि मैले पनि भाउजूलाई मार्न खोजेँ। यसो भन्दै भूमिकाले पनि जवाफ दिन्छन्। त्यही समयमा भीम पनि त्यहाँ आउँछन्। यता भूपेन्द्र भने आफ्नी बहिनीलाई कुट्न खोज्दै हुन्छन् अनि भीम आएर भूपेन्द्रको हात समातिदिन्छन्। यति धेरै कमजोर भएकी बहिनीलाई नकुट्नु, वास्तवमा गल्ती कसको छ भन्ने कुरा पनि तपाईँले सोच्नुपर्छ। जहिले आफ्नै श्रीमती भुन्टीको पक्षमा तपाईँ जानु हुँदैन। मैले पनि यसरी भूमिकाको बदनाम हुने कुरा भुन्टीले नै गरेको हो भन्ने कुराको सबुत पाएको छु। बाहिर निस्केर हेर्दा सबैजना मान्छेहरूले तिम्री भाउजू त कस्ती, आफ्नै घरको बदनाम हुने काम अनि आफ्नै नन्दको बदनाम गरेर हिँडिरहेकी छिन्। भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा हामीलाई सुनाउँदै भुन्टीले नै हिँडेको हो भनेर मलाई धेरै मान्छेहरूले सुनाएका छन्। यसरी भाउजूले गलत गर्नुभयो भन्दै भीमले पनि आफ्नो कुरा राख्छन्। त्यस पछाडि भूपेन्द्रले भनी कतै भुन्टीले नै यो कुराहरू सुनाउँदै त हिँडेकी छैन भन्ने सोचेर भूपेन्द्रले आफ्नी श्रीमतीलाई प्रश्न गर्छन्। तर भुन्टीले भने मैले त्यस्तो केही पनि गरेकी छैन। यदि मैले भूमिकाको बेइज्जत गर्थेँ अनि बदनाम हुने काम गर्थेँ भने भूमिकालाई यो अवस्थामा पुर्याउने केटालाई कसरी मैले नै सजाय दिन्थेँ त? मैले त्यस्तो काम केही पनि गरेको छैन। अनि यसरी भीम र भूमिका मिलेर ममाथि झुटो आरोपहरू लगाइरहेका छन् भनेर भुन्टीले भन्छन्। वास्तवमा पनि यता भीम अनि भूमिकाले भुन्टीमाथि झुटो आरोप लगाएका छन्। वास्तवमा कसले चाहिँ यो विषयमा कुराहरू सुनाउँदै हिँडेको हो भन्ने कुराको पहिचान नै नगरी भूमिका अनि भीमले यो आरोप सबैभन्दा सुरुमा भुन्टीमाथि लगाए। यता भूपेन्द्रले भने आफ्नी बहिनी भूमिका अनि भीमले भनेको कुराहरू पनि पत्याउँदैनन्। भुन्टीले भने कुन व्यक्तिहरूले मैले भूमिकाको बेइज्जत गर्न खोजेँ भनेर तपाईँहरूलाई कुरा सुनायो ती व्यक्तिहरूलाई थपक्क तपाईँले यहाँ घरमा ल्याउनु, त्यस पछाडि ती व्यक्तिहरू आउँछन् अनि दुधको दुध पानीको पानी हुन्छ। मैले त कहिले पनि भूमिकाको बेइज्जत हुने काम गरेकै छैन, घरदेखि बाहिर पनि गएकी छैन। मैले कसरी भूमिकाको दुर्व्यवहार भएको कुराहरू मैले सुनाउँदै हिँड्थेँ। अब तपाईँले सबैभन्दा सुरुमा ती व्यक्तिहरूलाई मेरो अगाडि ल्याउनु भन्दै भुन्टीले आफ्नो दियोर भीमलाई भन्छन्। भूपेन्द्रले त आफ्नै श्रीमती भुन्टीको साथ दिइरहेका छन्। भूपेन्द्र आफ्नै बहिनी भूमिका अनि भीम दुवैजनासँग धेरै रिसाइरहेका थिए। यदि म सही समयमा आइपुगेको थिएन भने तिमीहरू दुईजना मिलेर त भुन्टीलाई त मार्ने पो रहेछौ, तिमीहरू हत्यारा हौ भन्दै भूपेन्द्रले भन्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नो भाइ भीमलाई भाउजूले के भने सुनिस् नि, कुन कुन मान्छेहरूले तँलाई यो कुरा सुनाए थपक्क ती मान्छेहरूलाई यहाँ घरमा लिएर आइज अनि भूमिकाको हात खुट्टा बाँधेर राखिदे। यदि भूमिकालाई खुल्लै छोडिदियो भने यसले जोमाथि पनि आक्रमण गर्न सक्छ, जसलाई पनि मार्न सक्छ। यसो भन्दै भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई भन्छन्। तर भीमले त आफ्नै बहिनी भूमिकाको साथ दिइरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रका दाजु भाउजू गाउँ पुगेका छन् भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छौँ। गाउँ पुगिसकेपछि मात्र भूपेन्द्रका दाजु भाउजूले भूमिकामाथि सहरमा दुर्व्यवहार भएको रहेछ भन्ने कुरा थाहा पाएका हुन्। उनीहरू गाउँ अचानक पुगेका थिए। गाउँमा भएका आफ्ना आमा बुवालाई खबर नै नगरिकन भूपेन्द्रका दाजु भाउजू गाउँ गएका थिए। जब उनीहरू गाउँ पुगे तब भने बुवा आमालाई धेरै निराश अवस्थामा देख्छन् अनि बुवा आमाले त्यही भूमिकामाथि दुर्व्यवहार भएको कुराहरूको गफ गरिरहेको सुन्छन्। यहीँबाट विदेशबाट आएका दाजु भाउजूले भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुरा थाहा पाएका थिए। सुरुमा त उनीहरूले यो कुरा पत्याउँदैनन्, तर यो कुरा वास्तविक हो भन्ने कुरा थाहा पाइसकेपछि अनि बाहिरका मान्छेहरूले पनि कुरा काटेको देखेर वास्तवमा नै भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुराहरू थाहा पाए। यता बालकुमारी अनि बालकुमारीकी जेठी बुहारीले भने भुन्टीको त्यहाँनिर पनि धेरै कुरा काट्छन्। वास्तवमा यो सबै घटनाहरू हामीले भूपेन्द्रको बिहे त्यसरी पढ्दै नपढेकी गाउँकी केटी भुन्टीसँग बिहे गरिदिएर भएको हो। हामीले भूपेन्द्रको बिहे त आफ्नो स्तर मिल्ने केटीसँग गर्नु पर्थ्यो। मैले भूपेन्द्र बाबुलाई विदेशबाट आइसकेपछि मेरै बहिनीसँग बिहे गरौँ भनेर भनेको थिएँ, तर भूपेन्द्रले त आफ्नो स्तरै नमिल्ने केटीसँग बिहे गरेछन्। भूपेन्द्र बाबु त एकदमै धेरै पढे लेखेको हुन्छ, सहरमा बिजनेस चलाउन सक्ने हुन्छ, तर भुन्टी जस्तो केटी बिहे गर्नुभएको छ। न त भुन्टीले राम्रोसँग पढ्न जानेकी छे, न त सहरमा बिजनेस चलाउन नै जानेकी छे, न बोल्ने ढङ्ग छ न लगाउने ढङ्ग छ। त्यस्तै केटी भूपेन्द्रलाई के मन परेको होला अनि कसरी भूपेन्द्रको त्यस्तै केटीसँग बिहे भयो भन्दै त्यहाँनिर बालकुमारी अनि विदेशबाट आएकी ती जेठी भाउजूको कुरा मिल्छ। वास्तवमा यता बालकुमारी अनि ती जेठी भाउजूले भुन्टीलाई अब आउने नयाँ भागहरूमा अनि आगामी समयमा धेरै दुःख दिन सक्छन् भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। विदेशबाट आएकी भाउजूले बोल्दाखेरि पनि भुन्टीलाई हेप्ने कोसिस गर्छिन्। यता बालकुमारीको नियत त हामी सबैलाई थाहा छँदैछ। विगतमा बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई कति धेरै दुःख दिएकी थिइन् भन्ने कुरा हामीले थाहा पाएका छँदैछौँ। यता सहरमा भने भुन्टी धेरै निराश परेर बसिरहेकी छिन्। आफूमाथि यति धेरै आरोपहरू लागेका कारणले गर्दाखेरि भुन्टी निराश भएकी हुन्। भीम अनि भूमिकाले कुनै कुरा पनि सोच्दै नसोची भए नभएका आरोपहरू लगाएका कारणले गर्दाखेरि भुन्टी धेरै निराश परेकी छिन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सम्हाल्ने सक्दो कोसिस गरिरहेका छन्। तिमीले यस्तो काम कहिले पनि गर्न सक्दैनौ, मलाई विश्वास छ। तिमी जहिले पनि सबैको राम्रो सोच्छौ, भलो सोच्छौ, तर तिमीमाथि नै यस्तो आरोपहरू लाग्यो। तर तिमीले यसरी घरको बदनाम हुने काम अनि भूमिकाको बेइज्जत हुने काम गरेकै छैनौ भन्ने मलाई विश्वास छ। तर कसले चाहिँ भूमिकाको यो विषयमा कुराहरू गाउँ समाजका मान्छेहरूलाई सुनाउँदै हिँडिरहेको छ, त्यो व्यक्तिको पहिचान गर्न अब भने एकदमै आवश्यक छ भनेर भूपेन्द्रले पनि भन्छन्। यता भुन्टी पनि छक्क पर्छिन्। वास्तवमा भूमिकामाथि दुर्व्यवहार भएको कुरा त भूपेन्द्र, म अनि भूमिकालाई मात्र थाहा थियो। त्यही भएर कसले चाहिँ यो विषयमा गाउँभरि अनि सहरभरि हल्ला गर्दै हिँडिरहेको छ भन्ने कुराको पहिचान गर्न भूपेन्द्र अनि भुन्टी दुवैजना खोजिरहेका छन्। वास्तवमा यसरी भूमिकामाथि दुर्व्यवहार भएको कुरा अनि भुन्टीले भूमिकाको बदनाम गर्न यो कुराहरू गाउँ समाजका सम्पूर्ण मान्छेलाई नै भनेकी हो भनेर यो सबै हल्लाहरू भूपेन्द्रका दुश्मनले फैलाएका हुन्। हो साथीहरू, भूपेन्द्रको घर नजिकै बस्ने त्यही छिमेकीले यो हल्लाहरू फैलाउँदै हिँडिरहेको छ। त्यो छिमेकी त्यही व्यक्ति हो जसले विगतमा पनि भूपेन्द्रको घरमा झगडा पारिदिएको थियो। भीमलाई भूपेन्द्रको विरुद्धमा बनाएर दाजुभाइको सम्बन्ध बिगार्ने, दाजुभाइको झगडा पार्ने त्यही छिमेकीले अहिले भने भूपेन्द्र अनि भुन्टी दुवैजनासँग बदला लिनको लागि भुन्टीको बदनाम गर्न खोजिरहेको छ। भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा भुन्टीले नै कुराहरू गर्दै हिँडेकी हो भनेर यसरी झुटो आरोपहरू लगाई अहिले भने त्यो व्यक्तिले भुन्टीलाई सबैको नजरमा नराम्रो पार्न खोजिरहेको छ। त्यो छिमेकीलाई यो काममा भने शङ्करले साथ दिएको छ। ओ साथीहरू, शङ्करले त्यो छिमेकीलाई पैसा दिएको छ अनि यस विषयमा झन धेरै हल्ला गर्नको लागि लगाएको छ। अब त त्यो छिमेकीले वास्तवमा भूमिकामाथि दुर्व्यवहार गराउनुमा भुन्टीको प्रमुख योजना छ, भुन्टीको हात छ भनेर नयाँ झुटो कुराहरू फैलाउन खोजिरहेको छ। भूमिकामाथि दुर्व्यवहार गर्ने केटा भुन्टीले नै खटाएको हो, त्यो केटा भुन्टीबाट नै परिचालित भएको हो भनेर झन ठुलो आरोपहरू भुन्टीमाथि लगाउन खोजिरहेको छ। यदि त्यो व्यक्तिले यो हल्ला फैलायो भने भुन्टीमाथि त झन ठुलो समस्या आउँछ, झन धेरै समस्याहरू भुन्टीले भोग्नुपर्ने हुन्छ। त्यही भएर अब भने भूपेन्द्र अनि भुन्टी एकजुट हुनुपर्छ अनि कसले यसरी घरमा झगडा पार्नको लागि, भुन्टीको बदनाम गर्नको लागि अनि भूमिकाको पनि बेइज्जत गर्नको लागि यसरी कुराहरू गाउँभरि हल्ला गर्दै हिँडिरहेको छ अनि गाउँभरिका मान्छेहरूको कान भर्ने काम गरिरहेको छ भन्ने पहिचान अब भने भूपेन्द्र अनि भुन्टी दुवैजनाले गर्न आवश्यक छ। अब आउने नयाँ भागमा जसरी पनि भूपेन्द्र अनि भुन्टी मिलेर ती व्यक्तिहरूलाई पक्रेर सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा भुन्टी भूपेन्द्र भनेर कमेन्ट गर्न नबिर्सिनु होला। अनि यस्तै खालको भिडियो हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।